मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। पहिलो श्रृङ्खला कोभिडको कहरका बीचमा थियो। त्यो डर, त्यो त्रासका बीचमा चिकित्सा विज्ञानले त्यसलाई कसरी आड भरोसा गर्दछ र आन्तरिक रूपमा त्यो आत्मविश्वास र आत्मबलले कसरी जित्न सकिन्छ भन्ने थियो। हामीले 1.5 वर्ष अगाडि अर्को दोस्रो श्रृङ्खलाको अनुष्ठान रचेका थियौँ। आज चाहिँ हामीले विशुद्ध रूपमा जीवन समस्या, खोज र समाधानमा केन्द्रित हुन्छौँ। यो काव्यात्मक र ज्ञात्मक पनि उहाँको अङ्ग्रेजी कविता सङ्ग्रह प्रकाशित भए पश्चात त्यसले चाहिँ एउटा चिकित्सकीय दृष्टि भएको व्यक्तिको आध्यात्मिक रुझान कस्तो हुन्छ भन्ने कुराको त्यसले चाहिँ सुमेकरले भन्छन् नि स्मल is beautiful भने जस्तै त्यो साना साना कविता अंशमा पनि गहिरो दर्शन बोकेको थियो। आज हामी त्यस्तै संवाद मार्फत काव्यिक सन्दर्भलाई उप्काउने प्रयत्न गर्दैछौँ। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्कार, thank you टेकारामज्यू, thank you so much for inviting me.
तपाईँकै त्यही विषय जीवन समस्या, खोज र समाधान।
हजुर,
जीवन भनेको समस्या हो, त्यसको खोज र समाधान।
अवश्य हो,
गौतम बुद्धले पनि त्यही भनेको थिए, संसारमा दुःख छ, दुःखको कारण छ, तर त्यो दुःखबाट निवारण पनि सम्भव हुन्छ।
त्यही भने हो, डेफिनेटली हजुर।
जीवन के हो? फेरि पनि प्रश्न।
जीवन के हो त्यसको उत्तर त सजिलै पाइँदैन, एउटा नितान्त व्यक्तिगत कुरा हो जस्तो लाग्छ मलाई। त्यसको अर्थ आफैले खोज्नुपर्छ हजुर। हामीहरू एउटा समुद्रमा आइल्यान्डहरू जस्तो हौँ, त्यसमा चाहिँ नि हजुरको आफैले पानीले हामी आइल्यान्डहरूलाई चाहिँ नि जोडेको हुन्छ, तलतिर गर्भले पनि जोडेको हुन्छ, तर मासतिर चाहिँ नि आइल्यान्डको मासतिरको भाग चाहिँ नि नितान्त व्यक्तिगत हुन्छ, आफैले खोजी गर्नुपर्छ। र हजुरले अहिले भर्खरै भन्नुभयो नि, जीवनमा हामीले विभिन्न समस्याहरूलाई झेल्छौँ र त्यो समस्याहरूलाई हामीले होसपूर्वक यदि तिनीहरूसित लड्यौँ भने खोज पनि सुरु हुन्छ। अनि खोज सुरु भएपछि र त्यसमा हामीहरूको सिन्सियरिटी छ भने समाधान पनि निस्किन थाल्छ हजुर। अनि मलाई त्यस्तो लाग्छ। त्यसैले यो एउटा ट्रिनिटी हो, ट्रायो हो, यो तिनवटा चिज चाहिँ मिलेर मान्छे पूर्ण हुन्छ, कम्प्लिट हुन्छ।
त्रिआयामिक, त्यो त्रिआयाम भनेको यहाँले भने जस्तै समस्या, खोज र समाधान।
डेफिनेटली हो नि हजुर। अब हजुरले भनिहाल्नुभयो, बुद्ध भगवान् पनि ले पहिले सफरिङ देख्नुभयो, त्यसपछि उहाँले एकदमै इन्टेन्स खोज गर्नुभयो, 6 वर्ष जति गर्नुभयो क्यारे उहाँले अघि। अनि त्यसपछि उहाँलाई चाहिँ नि ज्ञान को प्रादुर्भाव भयो, प्रज्ञा परमिता भन्छ नि बुद्धिज्ममा, एउटा पर्फेक्ट विजडम उहाँले पाउनुभयो र त्यो समाधान थियो उहाँको लागि। र अहिले विश्वमा उहाँले चाहिँ नि यस्तो अचम्मको एउटा भनौँ न एउटा शान्ति ल्याउने मार्ग चाहिँ नि देखाउनु भएको छ। र उहाँ पनि यही तिनवटै कसरी भन्ने त्यसलाई, त्राइआयामिक त्रिआयामिक बाटोबाट गुज्रेर नै उहाँले पाएको एक किसिमको सल्युसन हो यो।
29 वर्षको उमेरमा त्यत्रो धन दौलत, नाम होइन, ऐश्वर्य, श्रीमती, सन्तान छोडेर यति कठोर मार्गमा लाग्नुभयो कि त्यो कठोर मार्गमा लागेर जिउलाई पनि सुकाउनु भयो, गलाउनु भयो, अति कठोर तपस्या गर्नुभयो, तर त्यसबाट त्यो प्राप्त हुन सकेन। अनि जीवनको असली खोज चाहिँ धेरै कठोरतामा हुने रहेन रहेछ, मध्य मार्गमै रहेर हुने रहेछ भनेर त्यस पछाडि मात्रै तत्त्वबोध भएको हो नि फेरि उहाँलाई।
एब्सोल्युटली हजुर। अनि हुन पनि त्यही नै हो नि, किनभने हजुरको सम्यक दृष्टि, सम्यक जीवन बितायो भने मानिसले सुख पाउँछ, शान्ति पाउँछ। हजुरको एक्सट्रिममा गएर कहिले पनि शान्ति हुँदैन र समाधान निस्किँदैन भनेर उहाँले त्यो बुझ्नुभयो।
उहाँले धेरै नै त्यो एक्सट्रिम बिहेभियर पनि गर्नुभयो, तर त्यसले चाहिँ उहाँलाई कुनै किसिमको पनि समाधान दिएन, हानि धेरै हानि पुर्यायो हजुर।
हानि मात्रै गरौँ, शरीरलाई पनि हानि, मनलाई पनि,
अनि त्यसो भए हुनाले उहाँले चाहिँ मध्यम मार्ग एउटा चाहिँ असल र सही मार्ग हो भनेर भन्नुभयो र त्यो मध्यम मार्ग अहिले पनि एकदमै उपयोगी छ। जतिको उपयोगी त्यो बेलामा थियो अहिले पनि छ र भविष्यमा पनि रहनेछ हजुर।
राजनीतिमा, धर्ममा, सबैतिर
आवश्यक छ सबैतिर हजुरको चाहिँ नि middle path is the best path. कुनै पनि एक्सट्रिम राम्रो हुँदैन, न तलको एक्सट्रिम राम्रो हुन्छ, न माथिको अति राम्रो हुन्छ, न तलको अति राम्रो हुन्छ हजुर। मध्यबिन्दु, मध्य मार्ग साह्रै सुन्दर मार्ग हो हजुर। अवश्य पनि धेरै खानु भएन, कम पनि खानु भएन, बढी पनि खानु भएन, ठिक्क खानु पर्यो। धेरै सुत्नु भएन, कम पनि सुत्नु भएन। आजकल हामी एकदमै कम सुत्छौँ, त्यो पनि ठिक छैन। धेरै जुन बेला पनि मेहनत गरिरहनु पनि भएन र जुन बेला पनि एक्टिभ पनि भइरहनु भएन अवश्य।
आलस्य पनि हुनु भएन।
त्यसो भए हुनाले एक्टिभिटी र इनएक्टिभिटी लाई हामीले चाहिँ सँगसँगै मिलाएर लानुपर्छ। एक्टिभिटी एन्ड इनएक्टिभिटी, सक्रियता र आराम दुइटै सँगै जानुपर्छ हजुर।
तपाईँको कविताभित्रको त्यो समस्याको खण्डमा भएको आधुनिकताको तिखो धातु, त्यसलाई व्याख्या गर्दा प्रकृतिबाट टाढा भएको, प्रकृतिदेखि विमुख भएको, पञ्चतत्त्व जन्मेको तर त्यसलाई तिरस्कार गर्ने सन्दर्भबाट जाउँ,
अब मलाई जहिले पनि हजुरको लागिरहने, खट्किरहने टिकारामजी एउटा कुरा के हो भनेदेखि हामीहरू आजकल हामीले के सोध्छौँ भने हामी मोडर्न भयौँ, हामीहरू चाहिँ नि अब जङ्गली छैनौँ, हामीहरू सुसंस्कृत, परिष्कृत, परिमार्जित, एकदमै आधुनिक भयौँ भनेर सोध्छौँ। र त्यसले गर्दाखेरि प्रविधिको विकास भएको छ। प्रविधिलाई हामी धेरै प्रयोग गर्छौँ, चाहिनेभन्दा बढी दुरुपयोग नै।
दुरुपयोग गर्छौँ शब्द उपयुक्त होला।
एब्सोल्युटली हजुरले एकदमै सही नै शब्द भनिदिनु भयो। एक्चुअली दुरुपयोग नै गर्छौँ हामीहरूले। जुन बेला पनि हामीहरूले अति गर्छौँ त्यो प्रविधिमा नै झुम्मिएर बसिराखेका हुन्छौँ। त्यसो भए हुनाले अहिले हामीहरूसित प्रकृतिसित मिल्ने, प्रकृतिसित घुल्ने, प्रकृतिबाट ऊर्जा लिने त्यो चाहिँ नि समय छैन हामीहरूमा। आखिर हामीहरू त पञ्चतत्त्वबाट बनेका हौँ नि। एउटा संस्कृतमा छ त्वम भूमिर अपो अनलो अनिलो नभ भन्छ। त्वम भनेको तिमी नै हौ, you alone are water. अनलो भनेको आगो, फायर, अनिलो भनेको हावा, पवन, एन्ड नभ भनेको आकाश, इथर। त्यसैले पञ्चतत्त्वबाट हामीहरू बनेका छौँ। तर त्यो पञ्चतत्त्वलाई हामीहरूले चाहिँ नि तिरस्कार गर्छौँ, त्यसलाई चाहिँ नि एउटा युज गर्ने यो एलिमेन्टहरू मात्रै हो भनेर हामीहरूले त्यसमाथतिर हामीहरूले विजय प्राप्त गरिसक्यौँ भनेर हामीहरूले त्यसरी लिन्छौँ। र प्रकृतिमा गएर प्रकृतिसित घुलमिल गरेर त्यसबाट एनर्जी हासिल गरेर हामीहरू जीवनलाई चाहिँ आनन्दमयी बनाउँदैनौँ। अनि यो कविता चाहिँ त्यसैमा आधारित छ। हस्। आधुनिकताको तीखो धनु न घाम घरमा पस्न दिए राखी झ्याल खुल्ला, न हेरे उडिरहेका पंक्तिबद्ध बकुल्ला, न देखे फैलिएका हिमालका श्रृङ्खला, न उक्ले माथि छतमा चाँदनी रातमा, न रुझे म बर्सातमा रुख बिरुवाका साथमा, न पल्टिए प्रकृतिको केही बेर काखमा, न रोके मैले आफूलाई हेर्न लामो इन्द्रधनु, सूर्यास्त देख्दा कुनै दिन रोकिएन मेरो मनु, गढेको देख्छु छातीभित्र आधुनिकताको तीखो धनु। यो तीखो धनुर्बाण हाम्रो छातीमा गढेको छ, हाम्रो हार्टलाई पियर्स गरिसक्यो यसले। अनि हामीहरू त्यसैले मोडर्न त भयौँ भन्छौँ, तर भित्रभित्र दुखी छौँ। हामीलाई कहिले पनि शान्ति छैन हजुर। किनभने प्रकृतिमा यो साइन्टिफिकली पनि अहिले देखिएको कुरा छ हजुर, साइन्टिफिकली पनि देखिएको कुरा छ। हजुरले चाहिँ नेचर वाक गर्नुभयो, नेचरमा जानुभयो भनेदेखि त्यसबाट पनि हेल्थ बेनिफिटहरू छ, मेन्टल हेल्थ, स्पिरिचुअल हेल्थ र फिजिकल हेल्थ। अब फिजिकल हेल्थ त हुने नै भयो है, किनभने एक्सर्साइज हुन्छ, व्यायाम हुन्छ होइन। अनि त्यसपछि मनोदशा पनि एकदमै उत्तम र हजुरको चाहिने के भन्छ सकारात्मक हुन्छ। किनभने अब हजुरले यो हामीले देख्नेमा निलो र हरियो बढी कलर छ, प्रकृतिमा त्यही कलर छ।
त्यो देखेपछि हाम्रो मन पनि शान्त हुन्छ, आनन्दित हुन्छ। किनभने हामीहरूको सेलहरू, कोशिकाहरू त त्यो चिजमा युज टु छ नि। हाम्रो ब्रेनले त्यो चाहिँ मेमोरी छ हजुर, त्यो त कहिलेदेखिको आएको मेमोरी हो, त्यो एभोल्युसनरी मेमोरी हो नि, हो नि।
अभ्यस्त। हरियो र निलो।
अब हजुरको चाहिँ नि आकाश निलो छ, समुद्र निलो छ, अरू पृथ्वी धेरैजसो हरियो छ। त्यसो भए हुनाले हामीले देख्ने त म्याक्सिमम् देख्ने त यही कलरहरू हो नि। अब हजुरले जङ्गलमा एकछिन जानुभयो र फरेस्टमा वाक गर्नुभयो भने WBC भनेको व्हाइट ब्लड सेल्स, सेतो रङको कोशिकाहरू हुन्छ जसले इम्युनिटी पनि बढाउन मद्दत गर्छ, तिनीहरू बढ्छ हजुर, सिग्निफिकेन्टली बढ्छ। आधा घन्टा तपाईँले वाक गर्नुभयो भने त्यस्तो देखिएको छ। अनि हजुरले रुखलाई मात्रै पनि हजुरले 15 मिनट जति हेर्नुभयो, रुखहरूलाई हेरेर बस्नुभयो भने ब्लड प्रेसर घट्छ हजुर। अनि त्यसको अब मनोद्वेग जुन मनोदशा छ त्यो जुन मनोद्वेगलाई कम गर्छ यसले। हजुरको चाहिँ नि प्रकृतिमा हजुरले वाक गर्नुभयो भने डिप्रेसनहरूको पनि समस्याहरू कम हुन्छ, हजुरलाई चाहिँ नि आनन्द, मन आनन्दित हुन्छ, हजुरको हरेक चिजमा जेनरल वेलबिङ बढ्छ। त्यस भए हुनाले यो प्रकृतिमा हामीहरूले गयौँ भने ऊर्जा हामीहरूले त्यो प्रकृतिबाट पाउँछौँ।
हामी अट्टालिकै अट्टालिका भएको कुनै सहरमा गयौँ भने त त्यस पछाडि धेरै भुल्नै सक्दैनौँ नि हामी। अनि त्यस पछाडि फेरि अन्ततोगत्वा हामी प्रकृतितर्फ फर्कन्छौँ।
एब्सोल्युटली हजुर,
जङ्गलमा बगैँचामा हामी घन्टौँ घन्टा दैनिकै गए पनि हामीलाई कहिल्यै वाक्क लाग्दैन, जहिले नवीनता र ताजा तरोज लाग्छ।
हो नि, डेफिनेटली डेफिनेटली। किनभने
तर कङ्क्रिट जङ्गलमा त हामीलाई विरक्ति र बेचैनी हुन्छ।
हो नि, त्यसको कारण के हो भनेदेखि हजुर हामीहरू त्यही पञ्चतत्त्वबाट बनेका छौँ। हामीहरू जुन छ नि यो अहिले वर्ल्डमा अब हजुरको 108 बिलियन मानिसहरू अहिलेसम्म जन्मेर बसिसकेका छन् यो पृथ्वीमा, 108 बिलियन। त्यसमा अहिले चाहिँ 7 देखि 8 बिलियन छन् बाँकी। अहिले तत्कालमा त्यति बाँच्या छ भन्छन्, 7 बिलियन भन्छ होइन, 8 बिलियन छ।
8 भन्छ
अब त्यो 100 बिलियन त मरिसक्यो नि। Where have they gone? They have gone back to the elements they came from.
पञ्चतत्त्वमै विलिन भयो।
हामी अब जेनरल्ली चाहिँ नि पञ्चतत्त्व हो, अरू पनि एलिमेन्टहरू होलान्, तर हजुरको चाहिँ नि यो के भन्छन् मेन एलिमेन्ट्स चाहिँ 5वटा हो। त्यही एलिमेन्ट्समा हामीहरू डिस्पर्स हुन्छ।
यो पृथ्वीमा मान्छेको अस्तित्वका रूपमा 1 खर्ब 8 अर्ब चाहिँ जन्मिसके, 1 खर्ब जन्मिएर पहिले मरिसके, तर अहिले अस्तित्वमा 8 खर्ब 8 अरब छन्।
8 अरब छन् हजुरको। अनि त्यसो भए हुनाले हामीहरूको चाहिँ नि हामीहरूको पुरा सम्पूर्ण हाम्रो त आमा भनेकै पृथ्वी हो त नि, अथवा पञ्चतत्त्व हो। पञ्चतत्त्वको खेल हो हामीहरू। त हामी बुझ्दैनौँ, हामीहरू कम्प्लेक्स एउटा हाम्रो बनोट भएको हुनाले हामीहरूले त्यसलाई सजिलैसित त्यसलाई होसमा ल्याउन नसकेको मात्रै हो। तर अलिकति तपाईँले चैतन्यलाई जगाउनु भयो भने त्यो कुरा छर्लङ्ग हुन थाल्छ हजुर।
अब इन्द्रियको भोगतिर लागौँ अर्को, कहिल्यै अघाएन दुष्ट अतृप्त।
त्यो चाहिँ हो नि, यो सबै समस्याहरूको कुरा हो। यो आधुनिकताको तिखो धनु पनि मलाई लाग्छ एउटा समस्या हो हजुर। नेचरलाई इग्नोर गर्ने, नेचरतिर नजाने, त्यो एउटा समस्या हो। अब अर्को समस्या मैले देखेको हजुरको के छ भने इन्द्रियजन्य हामीहरूको भोगविलासमा हाम्रो पुरा जीवन बितिराखेको हुन्छ। यो इन्द्रियको भोगविलास भनेको कस्तो हो भने एउटा लुतो जस्तो हो हजुर। यो म त लुतो नै भन्छु। लुतोलाई हजुरले जति कन्याउनु भयो त्यति चिलाउँछ त्यो। घाउ भएर रगत छलछली आइरहेछ तै पनि कन्याउनु छोड्दैन। लुतो भनेको त्यस्तो हुन्छ हजुरको, यो रोगै त्यस्तो हो। यो इन्द्रियजन्य भोग भनेको लुतो हो। यसले चाहिँ के गर्छ भने यो वासना जुन भन्छ नि त्यो दुष्पुर छ हजुर। एउटा संस्कृतमा शब्द छ नि दुष्पुर, वासना दुष्पुर छ हजुर। त्यो कहिले पनि सेटिस्फाइड हुँदैन। त्यसो भए हुनाले हजुरले होस जगाउनु भयो, चैतन्य जगाउनु भयो भने यो कुरा क्लियर हुन थाल्छ। र मैले यो कविता त्यही हाम्रो सफरिङकै पाटोमा छौँ अहिले। बुद्ध भगवान्ले पनि विभिन्न सफरिङ देख्नुभयो, मैले पनि देखेको सर्टेन सफरिङहरू मध्ये एउटा चाहिँ नि यो कहिल्यै अघाएन अरे यो दुष्ट भन्ने पनि हो। कविता छोटो छ हजुर। करोडौँ विचार माथमा, पोको पन्तरो हातमा, मैलो मन साथमा, हिँडाई मध्यरातमा, औँसीको जस्तो अन्धकार, लडिने ठोकिने बारम्बार, चिन्ताहरू हजारौँ हजार आएर कोर्छन् मेरो निधार। तैपनि मेरो यो मन छ लिप्त र मस्त, वासनाग्रस्त भोग्नमै व्यस्त, कहिल्यै अघाएन हरे यो दुष्ट, पार्यो जिन्दगी अस्तव्यस्त। हाम्रो जिन्दगी अस्तव्यस्त छ हजुर, यो इन्द्रियले गर्दाखेरि।
इन्द्रियको घोडा बेलगाम छ, तैपनि हाम्रो शरीरभरि हजुरको लडेर नील डाम छ, तैपनि हाम्रो इन्द्रियको घोडा बेलगाम छ, हिँडिरहेछ, दौडिरहेछ, घाउै घाउ भइरहेछ, हामी रोक्दैनौँ।
तृष्णै तृष्णा छ तर तृप्ति छैन।
छैन। मृग मरीचिका जस्तो हो हजुरको यो चाहिँ नि, होराइजनलाई चेज गरेको जस्तो हो। महत्वाकांक्षा र इन्द्रियजन्य भोग दुईटा यस्ता चिज रहेछन् जुन चाहिँ नि हजुरको होराइजन जस्ता रहेछन्। तपाईँ जति त्यसको नजिक जान खोज्नुहुन्छ त्यति नै दूरीमा त्यो भाग्छ,
आकाश र पृथ्वी मिले जस्तो देखिन्छ, पर डाँडामा गयो झन् पर भाग्छ, पर गयो झन् पर भाग्छ।
उत्तिकै डिस्टेन्स, उत्तिकै डिस्टेन्स।
यो चाहिँ एक प्रकारले त्यो वासनामा, कृत्रिमतामा निर्लिप्त हुने इन्द्रिय भोगको अन्तहीन र अविच्छिन्न यात्रा, तर जीवनको त्यो सत्यता र त्यो सूक्ष्मता, त्यसको तत्त्वबोधको खोजीमा चाहिँ व्यवस्था गर्ने।
अब हामीले इन्द्रियको बाहिरी जीवन बिताउनलाई त्यसको महत्त्व छ र हामीहरूको अब हर्मोनहरू छ, सबै कुराहरू छ, आउँछ नि, वासनाहरू आउँछन्, हामीहरूलाई निड्स त छ। तर के छ भने हजुरको सर्टेन एजमा, सर्टेन उमेरमा अलिअलि गरेपछि त्यसपछि हजुरले you need to outgrow it, you need to get out of it. त्यो हामीहरू गेट आउट नै हुँदैनौँ। 90 वर्षको भइसक्यो तर पनि 25 वर्षको 20 वर्षको ठिटाठिटीले जस्तो हामीहरू भोग गर्न चाहन्छौँ। अनि मिलेन नि कुरा हजुर, मिलेन नि। चरणबद्ध रूपमा हामीले त विकसित इभल्भ हुँदै जानु पर्यो नि लाइफमा। त्यो चाहिँ नि हजुरको हरेक चिजको चरण हुन्छ नि त। त्यो एउटा चरणलाई अर्को चरणसित मिक्स गर्यो भने तपाईँ कसरी इभल्भ हुनुहुन्छ? You will not grow in life, होइन? त्यसै भए हुनाले हामीले त्यो होस राख्न थाल्यौँ भने समय आएपछि त्यसबाट चाहिँ हजुरले चाहिँ अतिक्रमण गरेर अर्को फेजमा जान सक्नुहुन्छ। त्यो चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा हो।
उमेरअनुसार शरीरमा रूपान्तरण आउँछ तर
मनमा आउँदैन, मन त त्यही बसिरहन्छ हजुरको 25 वर्षको 20 वर्षको ठिटोको मन लिएर बसिरहेको हुन्छ। त्यसलाई होसले हेरेर त्यसलाई त्यसबाट छलाङ लगाएर अगाडि बढ्नु पर्यो हामीले।
केस पाक्छ, अनुहारमा चाउरी पर्छ, हातगोडाहरू कमजोर हुन्छन्, पाचन क्रिया कमजोर हुँदै निष्क्रिय हुन्छ, अङ्ग प्रत्यङ्गले बिस्तारै काम गर्न छोड्छन्। तर
हो नि, त्यही त एउटा शङ्कराचार्यले भन्नुभएको छ, मैले भन्ने त भनेको थिइनँ, तर के छ भने पलितम मुण्डम गलितम तुण्डम तदभिन मुञ्च त्यासा पिण्डम भन्ने यस्तै थियो। मेरो बुवाले भन्छन्, त्यो मलाई अहिलेसम्म सम्झना छ। सबै कपाल पनि गइसक्यो, दाँत फुक्लिसक्यो, तर त्यो आशाको पिण्डहरू, यो ऊ भोग विलास, त्यसबाट हामीलाई मुक्ति छैन हजुर। भइरहेछ, गइरहेछ। यसबाट के हुन्छ भने हजुर दुःख हुन्छ। बुद्धले चाहिँ नि त्यही दुःखलाई हेर्न सके, त्यसैले उहाँ छलाङ लगाएर अगाडि बढ्न सके। हामी पनि बुद्ध बन्न सक्छौँ, तर हेर्नु पर्यो। बुद्धको जस्तो चक्षु, बुद्ध चित्तको विकास हामीले गऱ्यौँ भने हामीले पनि गर्न सक्छौँ। बुद्धले कुनै के किसिमको उहाँले मात्रै गरेको एउटा अरूले गर्नै नसक्ने कुरा गर्नुभयो होइन, गाह्रो छ तर गर्न सकिन्छ। बुद्ध भगवान्ले त्यो भनिबक्सेको छ हामीलाई र सम्भव छ हजुर। त्यसैले होसको जागरण हामीले ल्यायौँ भने यसबाट पनि अतिक्रमित भएर हामी अगाडि बढ्न सक्छौँ।
अब अर्को अङ्ग्रेजी संस्करणको कविता।
एउटा म यस्तो यो भनौँ हजुर, एउटा अर्को समस्याको इस्यु छ, त्यो चाहिँ नि मैले नेपाली र अङ्ग्रेजी दुइटैमा राखेको छु।
हजुर हुन्छ,
म भनौँ हजुर, नेपालीमा भन्छु, अनि त्यसबाट एउटा त्यसको भावानुवाद छ अथवा स्वेच्छन्दानुवाद भनौँ, सब शाब्दिक अनुवाद होइन,
स्वेच्छानुवाद, कस्तो मिठो शब्द भयो।
स्वेच्छन्दानुवाद मैले आफैले भनिदिएँ। अब स्वच्छन्द अनुवाद, स्वच्छन्दानुवाद,
शब्दानुवाद पनि होइन, भावानुवाद पनि होइन।
स्वच्छन्दानुवाद अलिकति, किनभने भाव अलिअलि लिएँ तर अरू पनि जोडजाड भयो त्यो अङ्ग्रेजीमा लेख्दा, त्यो अलिकति त्यस्तै किसिमको ट्रान्सलेसन बेटर हुन्छ जस्तो लाग्छ मलाई हजुर, शाब्दिक ट्रान्सलेसन भन्दा। म त महामूर्ख छु, म त महामूर्ख छु, अध्ययन पुरा गरिन, हरफहरू बीचको खालीलाई राम्ररी पढ्न सकिन। म त महामूर्ख छु, सङ्गीतको मर्म बुझिन, दुई आवाज बीचको खालीलाई पटक्कै सुन्न सकिन। म त महामूर्ख छु, राम्ररी आकाशमा हेरिन, ताराहरू बीचको खालीलाई दृश्यमा समेट्न सकिन। म त महामूर्ख छु, मनको उद्गममा पुगिन, दुई विचार बीचको खालीलाई अवलोकन गर्न सकिन। यो लास्टको चाहिँ नि एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। म त महामूर्ख छु, मनको उद्गममा पुगिन, दुई विचार बीचको खालीलाई अवलोकन गर्न सकिन। अनि यसको अङ्ग्रेजीमा मैले भावानुवाद भनौँ, अथवा स्वच्छन्दानुवाद भनौँ, त्यो गरेको छु। Always missed the gaps. The gazillion stars dazzled me while I always missed the gaps between them. The same way I always miss the silence between the sounds and the gaps between my thoughts. I voraciously read millions of lines in hundreds of books, but I always missed reading the space between the lines. And अब यो नेपालीमा थिएन, मैले यहाँ एउटा हालेँ अङ्ग्रेजीमा चाहिँ। And here I am drowning in the ocean of knowledge with no wisdom to stay afloat. हामीहरूको समस्या के छ अहिलेको जीवनमा भने हजुरको ज्ञानको बोझले हामीलाई समुद्रमा डुबाइरहेछ।
सूचनाको बोझ
सूचनाको बोझ, इन्फर्मेसनको बोझ, ज्ञानको बोझ, यो सोकल्ड ज्ञानको बोझ, प्रज्ञामा नपुग्ने ज्ञान, इन्फर्मेसनलाई ज्ञान भनेको छ, त्यसको बोझले हामीलाई ड्राउन गरिराखेको छ।
प्रज्ञानमा नपुग्ने हो।
तर with no wisdom to stay afloat, हामीमा त्यो प्रज्ञा छैन जसले हामीलाई चाहिँ नि तैरिन मद्दत गरोस्। प्रज्ञा चाहिन्छ समुद्रमा तैरिनलाई, भवसागरमा तैरिनलाई we need wisdom. Buddha भगवानले यो प्रज्ञा परमिता सूत्र, वज्रछेदिका प्रज्ञा परमिता सूत्र, एउटा डायमन्ड सूत्र भन्छ, त्यसमा दुईटा कुरा गर्नुभएको छ। त्यो चाहिँ एकदमै नै अब गहिरो कुरा हो, धेरैलाई गाह्रै पनि पर्छ त्यो, हामीहरूलाई पनि गाह्रो छ, कसैलाई पनि छैन त्यो, अलि उ छ। त्यसमा चाहिँ उहाँले शून्यताको कुरा गर्नुभयो र वितरागिता, वितराग हुनुपर्छ भन्ने कुरा दुईटा गरेको छ त्यहाँ। र त्यसैले चाहिँ नि हजुरको एक किसिमले चाहिँ विजडम तपाईँले क्रिएट गर्नुभयो लाइफमा भने यो अन्ततोगत्व यो ज्ञानहरूको केही पनि काम छैन हजुर, यिनीहरूले हामीलाई खालि दुःख मात्रै दिन्छन्। अनि त्यो ज्ञानबाट हजुरको छलाङ लगाएर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने दुई चारवटा अरू कवितामा छ। म अहिले हजुरलाई हामी कुरा गरौँला,
यो हामीले कुरा गरिरहेको त समस्याकै खण्ड हो नि त।
समस्याकै खण्ड हो त्यो, समाधानमा पछि जाउँला।
खोज त अब जाउँला, अब खोजतिर जाउँ।
एब्सोल्युटली हजुर, एब्सोल्युटली। एउटा हजुरको एउटा मैले चाहिँ नि समस्यामा एउटा अर्को आयाम छ, त्यो चाहिँ के आयाम छ भने हजुरको हामीहरूको समस्या चाहिँ नि ब्याकग्राउन्डलाई नहेर्ने भयो।
जरुर।
यो एकदमै मलाई इम्पोर्टेन्ट लाग्छ। ब्याकग्राउन्डलाई, पृष्ठभूमिलाई नहेर्ने हाम्रो समस्या छ। जस्तो बगैँचा छ नि हजुर, बगैँचा हजुरको फुल बिरुवा हेर्नुभयो भने बगैँचाको पृष्ठभूमिमा फुल बिरुवालाई हेर्नुहोस्, एकदमै सुन्दर लाग्छ हजुर। महाकाशको पृष्ठभूमिमा घटाकाशलाई हेर्नुहोस्, अति नै सुन्दर लाग्छ हजुर। जस्तो म एउटा भन्छु, अब यो the good the bad and the ugly भन्ने एउटा मुभी थियो नि पहिले, त्यो वेस्टर्न मुभी थियो, for a few dollars more, के के फिस्ट फुल अफ डलर्स के के भन्ने, त्यो इटालियन डिरेक्टर हुनुहुन्थ्यो एउटा सर्जियो लियोने भन्ने, तिनीले चाहिँ नि अति नै फेमस काउबोय मुभीहरू बनाउनु भयो। उहाँको मुभीहरू हजुरले हेर्नुभयो भने त्यसमा चाहिँ हजुरले कस्तो देख्नुहुन्छ हजुर भनेदेखि it's amazing हजुरको, it's so powerful. उहाँको चाहिँ जुन दिएको मान्छेहरू छ, सबै घटनाहरू छ, त्यो घटनामा ब्याकग्राउन्ड छ नि एकदमै हजुरको ओजस, शक्तिशाली ओजस्वी कन्टेक्स्चुअल ब्याकग्राउन्ड उहाँले दिनुहुन्छ।
शक्तिशाली
अनि साइलेन्स पनि उहाँले एकदम क्रिएट गर्नुहुन्छ त्यो मुभीमा। जुन बेला पनि पटटटटट बोलेको हजुरको भट्याएको छैन, शान्ति छ त्यहाँ, क्वाइटनेस छ, it's so effective. त्यो किसिमले चाहिँ नि उहाँले लग्नु भएको छ। त्यसैले हाम्रो जीवनमा चाहिँ ब्याकग्राउन्डलाई हेर्ने अनि हजुरको चाहिँ नि पूर्णलाई हेर्ने, त्यो चाहिँ हामीहरूको त्यो सिप, त्यो कला अंशलाई मात्र हेर्ने।
अंशलाई मात्रै हेर्ने भयो हामीले।
अनि यो कवितामा त्यही नै कुरा उल्लेख गरेको छ। खै के गरेछ जिन्दगीले, खै के गरेछ, खालि रुखहरूलाई हेरेछ, जङ्गलको भावै भुलेछ, चित्रहरूमा नजर अड्काएछ, क्यानभसको होसै गुमाएछ, विश्व मानचित्रका अनेकन धर्का हेर्नमै व्यस्त बनेछ, साँच्चीकैको धरतीमा ती धर्का छैनन् भन्ने बिर्सेछ, डाँडाकाँडा र आकाशलाई अलग अलग देखेछ, एउटै ल्यान्डस्केपका रूपमा दर्शन गर्न सकेनछ, कान्तिपुर र भक्तपुरलाई भिन्न भिन्न भनेछ, फुलचोकीबाट अभिन्न देखिने उपत्यका भुलेछ, यो जिन्दगीले खै के गरेछ, खालि अंशहरूमै आँखा गाडेछ, पूर्णलाई सम्झनै छाडेछ। हाम्रो जीवन अहिले यो स्मल स्मल युनिट्समा हामी फोकस गरेको हुनाले हामी यस्तो अशान्त छौँ, यस्तो अशान्त छौँ। हामीले चाहिँ नि एउटा बृहत रूपमा हाम्रो बृहत्तामा विराटमा हाम्रो नजर परिराख्यो भने you see a pattern, you see a beauty because you are focusing on the whole. अनि हजुरको अंशमा मात्रै फोकस गर्नुभयो भने you see disharmony, you see हजुरको चाहिँ नि डिस्कनेक्सन र you don't see beauty in it because you are focusing only on the unit. But if you look at that unit in the context of the whole, everything starts looking beautiful. त्यो चिज जरुरी छ जस्तो लाग्छ।
साना साना फुटकर कविता अंशमा पनि कति ठुलो गहिरो जीवन दर्शन।
अब thank you for thinking like that. हजुर, अवश्य अवश्य, हस्,
अब अर्को खण्डमा जाउँ, खोज। खोजको पहिलो सन्दर्भ चाहिँ सबभन्दा सुरुमा हामी कृत्रिम भयौँ, अहिले भने जस्तो हामी अंशमा हेर्ने भयौँ, हामी चाहिँ अल्मलियौँ, इन्द्रियको वशमा गयौँ, यी सबै कुराहरू भए। त्यसको प्रस्थान बिन्दु भनेको चाहिँ हामी प्रकृतिवत हुनु पर्यो, हामी जस्ता थियौँ त्यतै फर्किनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर, डेफिनेटली। त्यसमा एउटा मेरो कविता छ, त्यो चाहिँ नि के हो भने जस्तो मैले नेपालीमा एउटा अर्को कविता लेखेको छु जुन छैन यहाँ। बिग्रेको थिएँ छुट्टिएर गएँ, आज याद फिर्ता पाएको छु, तिम्रो आँगनमा फिर्ता आएको छु। त्यो एक किसिमको अब now I am getting connected to the nature, I am coming back to you, hello, I forgot you, I am so sorry, but I am coming back to you now.
यो प्रकृतिको महत्त्वबोध, प्रकृतिमा फर्कनेतिरको सुरुवात।
हो। अनि त्यसमा एउटा अङ्ग्रेजी कविता छ हजुर। Forgive me sun, forgive me moon, forgive me birds and trees and rains and rivers. I ignored you and choreographed my life without drawing inspirations from you. I infused loads of myself and none of your energies in directing my life. And here's my life's movie playing, packed with acts of agitation, with no calming scenes of rest and peace. मैले आफ्नो जीवनको सिनेमा यसरी बनाएँ कि मैले खालि आफूलाई मात्रै हालेँ त्यसमा, मैले प्रकृतिलाई हाल्दै हालिनँ, मैले खालि आफैलाई हालेँ। मेरो अहङ्कार, मेरै म मी माइन, त्यो किसिमको चाहिँ नि हजुरको एउटा विभाजनकारी अहङ्कारलाई मैले जुन बेला पनि सिनेमाको दृश्यहरूमा हालेँ, तर मैले प्रकृतिलाई र शान्तिलाई हालिनँ। रेस्ट र पिस, शान्ति र हजुरको चाहिँ नि आराम भन्ने कुरा बिल्कुलै भएन। त्यसैले मेरो सिनेमा कस्तो छ, फास्ट एन्ड फ्युरियस सिनेमाको सिरिज जस्तो छ। जुन बेला पनि एक्सन भइरहेछ, जुन बेला पनि लडाइँ, जुन बेला पनि झगडा, जुन बेला पनि हजुरको चाहिँ नि कचकच, जुन बेला पनि दौडिरहेछ, न सुत्या छ न केही ठेगान छ, जुन बेला पनि अरूमा दोष देखिरहेछ, जहिले पनि एङ्ग्री भइरहेछ, जहिले पनि हजुरको चाहिँ नि विचलित भइरहेछ, जहिले पनि हजुरको सिकायत छ, जहिले पनि सिकायत छ। किनभने हामीले त हाम्रो चाहिँ नि त गलत ऊर्जाहरूलाई, हाम्रो गलत स्पन्दनहरूलाई हामीले एट्र्याक्ट गरिराखेका छौँ। शान्ति दिने स्पन्दनलाई हामीले एट्र्याक्ट गरिरहेको छैनौँ, एङ्ग्री बनाउने स्पन्दनलाई हामीले आकर्षित गरिरहेका छौँ। त्यो किसिमको चाहिँ नि हजुरलाई बोध हुन थाल्यो भने अनि प्रकृतितिर फर्किन मन लाग्छ। प्रकृतिमा हजुरले हिँड्न थाल्नुभयो, प्रकृतिमा वाक गर्नुभयो भने यति आनन्द आउँछ। म हजुरको स्कटल्यान्डमा थिएँ, एउटा क्लाइड रिभर भन्ने थियो हजुरको। म कहाँ थिएँ, त्यो ग्लास्गोमा थिएँ कि एबरडिनमा थिएँ, त्यहाँ चाहिँ एउटा क्लाइड रिभर भन्ने रन गर्छ। त्यो कस्तो राम्रोसित बनाइदिएको थियो हजुरको भनेदेखि त्यहाँ त्यो रिभरकै साइडमा वाक गर्ने थियो, 3 घन्टा 4 घन्टा 5 घन्टा वाक गर्न मिल्थ्यो। अनि मजाले विकेन्डमा वाक गर्थेँ, यति आनन्द आउँथ्यो मलाई। एमबिबिएस पढ्न गएको थिएँ म इलाहाबादमा, त्यहाँ पनि बेलुका डिनर खाइसकेपछि म माथि छानामा जान्थेँ हजुर। ठुलो हस्टल थियो, त्यो छानामा गएर अनि ठुल्ठुलो रुखहरू थियो, 30 40 50 वर्ष पुरानो, अनि त्यसमा हावा आइरहन्थ्यो, त्यो रुखको पातहरू, त्यो रुखको पातले हावासित कुरा गरिरहेको हुन्थे, अनि चन्द्रमा चम्किरहेको हुन्थ्यो, बादल हुन्थ्यो, यस्तो आनन्द आउँथ्यो। It really used to give me a lot of energy. मलाई यस्तो एनर्जी आउँथ्यो हजुर, र पिस पनि आउँथ्यो। अनि राति गएर आनन्दसित निन्द्रा पनि लाग्थ्यो, अनि झै झगडा यताउताको हुँदैन थियो। मलाई त्यसले बचाएको हजुर अलिकति टु सम एक्सटेन्ट। हजुरको चाहिँ 18-20 वर्षको 19 वर्षमा म हजुरको त्यहाँ गएँ, एक्लै थिएँ। अब सबै गर्न सक्ने हुनमा त्यसको चाहिँ त्यो प्रकृति सँगको सानिध्य जुन थियो नि, त्यसले मलाई धेरै सहयोग गरेको थियो जस्तो मलाई लाग्छ हजुर।
अङ्ग्रेजी त सुन्यौँ, त्यसको नेपाली कविता पनि छ।
कस्तो गल्ती गरेँ, ओहो, मैले कस्तो गल्ती गरेँ, बीसौँ वर्ष भुलेँ भट्केँ, तिमीले कैयौँ रूपमा मलाई दिन खोज्यौ, हावा बनी बहेर, पहेँलो घाम बनेर, बर्सात गरेर, हरियाली भरेर, नीलाम्बर फिजाएर, नक्षत्रहरू बनाएर, इन्द्रेणी तन्काएर, सूर्यचन्द्र चम्काएर, नदीलाई बगाएर, पन्छीहरू उडाएर मलाई आफूसँग जोड्न खोज्यौ, ममा ऊर्जा भर्न खोज्यौ, तर मैले तिमीलाई तिरस्कार गरेँ, आफ्नै कोयामा मस्त रहेँ। तर बीसौँ वर्षपछि आज फेरि मैले तिमीलाई सम्झिन पुगेँ र सम्झिने बित्तिकै मेरा भावहरू सरल बन्न पुगे, आँखाका कोषहरू तरल बन्न पुगे। एक्सक्युज मी, बिग्रेको थिएँ, छुट्टिएर गएँ, तर आज याद फिर्ता पाएको छु, तिम्रो आँगनमा फिर्ता आएको छु। यो प्रकृति बोध, प्रकृति हजुरको महत्त्व त्यसै भावनाले अनि प्रकृतिमा मैले फर्किनुपर्छ भन्ने अब एक किसिमको चाहिँ हजुरको रियलाइजेसन
अनि अर्को सुरुवात यो विशेष गरी यो खोजको अर्को कुरा चाहिँ आफ्नो स्रोततर्फ जाने, आफू कहाँबाट आएको, आफ्नो पितृत्वप्रति, आफ्नो बुवा आमाप्रतिको अहोभाव अनि आफ्नो संस्कारप्रतिको।
हो। डेफिनेटली हजुर, हाम्रो के छ भने हामी त हिन्दू बुद्धिस्ट यस्तो चाहिँ नि कल्चरमा हामी त कोएक्जिस्टेन्समा सहिष्णुतामा दुइटैलाई सँगसँगै लगेर हामी अगाडि बढेका मान्छेहरू हौँ। अनि मेरो बुवाले एक्चुअली यो भएकै घटनाहरू हो। उहाँ चाहिँ नि बुर्जामा होइसिन्थ्यो, बुर्जामा बसिन्थ्यो, कौसीमा भनौँ न। अनि त्यहाँ बसेर बेलुका बुढो भइसकेपछि अनि जहिले पनि उहाँले कहाँ जाने होला, के गर्ने होला भनिराख्सिन्थ्यो, त्यसो भन्छन्थ्यो, कहाँ जाने होला, के गर्ने होला भनेर एक्लै बोल्ने, एक्लै बोल्ने। मैले सुनिरहन्थेँ त्यो। अनि त्यसमा चाहिँ नि अहिले मैले पछि म अमेरिका गएपछि मैले कविता लेखेको तुरुन्तै 5 मिनटमा लेखेँ, मैले शब्द एउटा शब्द पनि चेन्ज गरेको छैन।
हे बुवा,
हे बुबा, हे बुबा, हे बुबा, जीवनको उत्तरार्धमा बुर्जामा बसेर तिमीले गरेको प्रश्न मैले सुनेको थिएँ। तिमीले आफैलाई र आकाशलाई सोधेका थियौ, कहाँ जाने होला, के गर्ने होला। पूजा कोठामा तिम्रो फोटो देख्दा आज मलाई तिम्रा ती प्रश्न याद आए, कहाँ जाने होला, के गर्ने होला। र मैले आफैमा पनि तिनै प्रश्न आइरहेको पाएँ, कहाँ जाने होला, के गर्ने होला। मलाई विश्वास छ जहाँ भए पनि तिमी राम्रै होलाउ, सन्चै होलाउ। मिलेको खण्डमा सपनामा आएर मलाई खुसुक्क भनिदेऊ न, म यहाँ छु, म यो गरिरहेछु। तिम्रो हाल सुन्न म बेहाल छु, बाहिर नदेखिए पनि तिम्रो याद म भित्रभित्र सङ्गममा सरस्वती जस्तै बगिरहेछ। बचपनमा तिमीसँग बिताएका क्षणहरूका ती स्मृतिहरू नओइलाउने फूल झैँ ताजै भएर मेरा मन मन्दिरमा बसेका छन्। सपनामा आउँदा म भित्र पनि आउन थालेका तिनै दुई प्रश्नका उत्तर मिल्छ भने बताइदेऊ न है। तिमीलाई भेट्न म कहाँ आउँ, जीवन के हो, म के गरौँ? So I am asking my father. He asks the same question I am asking now after so many years. त्यो संस्कारबाट आएको लेगेसी हो नि मलाई
उहाँले त्यो ब्रह्माण्डीय ऊर्जालाई सोध्नु भएको थियो होला।
भयो। मैले पनि त्यही सोध्दैछु, मैले बुवालाई पनि सोध्दैछु, ब्रह्माण्डीय ऊर्जालाई पनि सोध्दैछु।
अब त बुवा पनि ब्रह्माण्डीय ऊर्जा भइसक्नुभयो।
भइसक्यो, आकाशिक रेकर्डमा गइसक्यो, तर पनि त मैले सोध्छु नि, मेरो सम्झना छ, मेरो सम्झना छ नि उहाँ।
त्यो भने के हो? आकाशिक रेकर्ड भने
अब यो त अब हजुरको यसलाई मलाई त्यति त नलेज छैन, तर यसो मलाई विचार गर्दाखेरि मलाई के लाग्छ हजुर भनेदेखि यो सबै यसै नष्ट भएर जान्छ त हजुर। यो सबै चिज जे जति छ नि यो मान्छे मरेपछि जान्छ त यो। मलाई चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन। हुनलाई त म साइन्टिस्ट भएर यस्तो कुरा गर्दा अलिकति एभिडेन्स नभएको कुरा गरे जस्तो लाग्छ है। तर मलाई चाहिँ जहाँसम्म लाग्छ हजुरको जुन सूक्ष्म हामीहरूको चैतन्यमा बसेका एकदमै एकदमै स्ट्रङ भावनाहरू तिनीहरू रेकर्डको रूपमा बसिरहन्छन् जस्तो लाग्छ मलाई।
त्यसकै सङ्ग्रह त होला नि ब्रह्माण्डीय ऊर्जा भनेको।
मलाई त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्छ। यो प्याटर्न हेर्दाखेरि, यो सबै चिज हेर्दाखेरि यहाँ इन्टेलिजेन्स छ, त्यो इन्टेलिजेन्स अर्गनाइज गरेर बसिराखेको छ, त्यो रेकर्ड छ, त्यसलाई एसेन्सन भन्छ। एभोल्युसनरी हजुरको गेम हो यो ब्रह्माण्डको एभोल्युसनरी गेम प्लान हो। यो गेम प्लानमा उसको रेकर्डिङ त छ हजुर, डेटा छ त्यहाँ हजुर, त्यो डेटा छ। अब हामीले ट्याप गर्न जान्नु पर्यो, त्यसलाई एसेन्सनको रूपमा एभोल्युसनरी रूपमा हामीले हेर्नु पर्यो।
त्यो म भन्ने पनि गर्छु क्या, तपाईँले कसैले अर्कालाई फोन लाउने बित्तिकै त्यत्तिकै लाग्दैन नि, सही नम्बर आउनु पर्यो।
एक्ज्याक्टली
इन्टरनेट त त्यत्तिकै आउँदैन, वाइफाई अथवा सही डेटा खोल्नु पर्यो।
गर्नुपर्छ। अनि त्यो
टेलिभिजनको पनि सही च्यानल लायो भने नै त्यो आउँछ, सेटेलाइटको कनेक्सन मिल्नु पर्यो।
हो मिल्न पर्यो। त्यो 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 गर्ने सिप आयो भने सम्भवतः त्यो
तरङ्गहरू त यत्रतत्र सर्वत्र छन्।
छन्। पदार्थ बन्दैछ तरङ्ग, तरङ्ग बन्दैछ पदार्थ। हजुरको यो सम्पूर्ण गेम त हजुरको पुरै हजुरको चाहिँ नि it is like यो एक किसिमको चाहिँ नि हजुरको यो नटराज जस्तै हो। नटराज भन्छ नि हाम्रो साउथ इन्डियामा एकदमै मान्छ त्यो नटराजलाई। हाम्रो नेपालमा त कतिको मान्छ नटराजको त्यो कन्सेप्टलाई। त्यो शिवजी बिचमा नृत्य गरिरहनु भएको छ अनि बाहिर रिङ अफ फायर छ, flames, the universe is forming, the universe is dissolving, त्यस्तो छ नि। अनि त्यो हिसाबमा चाहिँ नि त्यो रेकर्डहरू चाहिँ नि ट्रान्समिट भइराखेको छ अनि त्यो अगाडि बढिरहेको जस्तो मलाई लाग्छ हजुर, मलाई त्यस्तो लाग्छ। त्यसै भए हुनाले
अब खोजकै अर्को खण्डतर्फ जाउँ, विशेष गरी रूपान्तरणको सन्दर्भमा।
रूपान्तरण। झुसिल किराले आफूलाई जोगाउन खोजे, पुतलीले जन्मन नपाउने रहेछ। बिउले आफूलाई बचाउने सोचे, बिरुवाको अङ्कुरण नहुने रहेछ। म झुसिलकिरै भएर अड्किरहेछु, बिउको बिउमै बन्द भएछु। पुतलीको उडान गुमाइरहेछु, बिरुवा हुनबाट वञ्चित भएछु। बिस्तारै बिस्तारै थाहा पाउँदैछु, म रूपान्तरणदेखि डराउँदैछु, आफूलाई बचाउँदैछु, तिमीलाई गुमाउँदैछु। यो हजुर एकदमै इम्पोर्टेन्ट कुरा हो। अब अङ्ग्रेजीमा पनि मैले यसको ट्रान्सलेसन जस्तो गरेको छु। I am stuck where I am. A caterpillar afraid to morph won't culminate in a butterfly. A seed afraid to open up won't germinate into a plant. I'm blocking myself as a caterpillar and locking myself as a seed, missing the joys of a flying butterfly and the thrills of a rising plant. Slowly it's becoming clear, metamorphosis is what I fear. With no courage to change, I'm stuck where I am. Basically रूपान्तरण किन इम्पोर्टेन्ट छ लाइफमा भने हजुर, यो करेज जुन भन्छ हिम्मत, त्यो छलाङ लगाउने हिम्मत एकदमै आवश्यक छ। नत्र भने तपाईँ चाहिँ नि जहाँ हुनुहुन्छ त्यहीँ नै अड्केर बसिरहनुहुन्छ। घोडा चढ्नुभयो भने तपाईँ लड्नु सक्नुहुन्छ, there is a risk that you will fall down and have some injuries. तर के छ भने घोडा चढ्ने मान्छेले नै दूर देशमा जान सक्छ नि त। घोडा चढ्दिनँ म त यस्तो त्यो म त सेफै भएर बस्छु भन्यो भने ठिक छ, तपाईँ सेफ त हुनुहुन्छ, तर तपाईँमा एक किसिमको चाहिँ एउटा एक सम्भावना त तपाईँले मिस गर्नुभयो नि, बटरफ्लाई हुने सम्भावना मिस गर्नुभयो, तपाईँ झुसिल्किरै भएर बसिरहनुहुन्छ। सिडले म त होइन, म त ओपन अप हुन डराउँछु भन्यो भने त्यो त त्यो बिरुवा हुनबाट त वञ्चित हुन्छ। त्यस्तै भावनाले हजुरको चाहिँ नि एक किसिमले मेटामर्फोसिस लाइफमा चाहिँ जरुरी छ। त्यो के भने हजुरले चाहिँ नि आफ्नो हृदयलाई सुन्नु पर्यो र केही चिज इच्छा लागेको छ भने त्यो गरिहाल्नुपर्छ हजुर, त्यो रोकेर राख्नु हुँदैन। समाजले, इकोनोमीले, कल्चरले, संस्कृतिले, अरूले, परिवेशले चाहिँ तपाईँलाई पक्रेर राख्न खोज्छ, स्टेटस कोमा राख्न खोज्छ, उसले समातेर तपाईँलाई राख्न खोज्छ। तर तपाईँको दिलले चाहिँ नि भन्यो भने सुन्नुपर्छ त्यसलाई। मैले एउटा कवितामा लेखेको छु हजुर, सधैँ यस्तै अवस्था छ साथी, बस्या छ दिमाग दिलैको माथि। धेरै दिमागले भनेको एनालिसिस गरेर हिसाब किताब लगाइरह्यो भने मान्छेले कहिले पनि केही पनि हासिल गर्न सक्दैन, त्यो चाहिँ अर्डिनरी भएरै बस्छ। यदि एक्स्ट्रा अर्डिनरी हुने हो भने हजुर तपाईँले दिलको आवाजलाई सुन्नुपर्छ। त्यो दिलको आवाज सुन्ने भनेको रूपान्तरित हुने हो, मेटामर्फोसिसमा जाने।
अब सम्यक दृष्टि प्राप्त गर्न चाहिँ ब्रह्माण्डीय ऊर्जालाई पुकार गर्ने।
डेफिनेटली हजुर, त्यो चाहिँ नि डेफिनेटली तपाईँले जति नै अब कुरा गरे पनि आखिरमा यहाँले अब यो ब्रह्माण्डको ऊर्जालाई तपाईँले अनुनय विनय नगरिकन तपाईँले चाहिँ नि सम्यक दृष्टि पाउनै हुन्न। किनभने तपाईँमा जुन अलिकति भनौँ न एक किसिमको एउटा न्युरिने, अहङ्कारलाई घटाउने र न्युरिने त्यो किसिमको हजुरमा चाहिँ एउटा सिप र गुणको विकास भएन भने तपाईँले त केही पनि पाउनुहुन्न। ब्रह्माण्डको ऊर्जा हजुरलाई हासिल गर्नु छ, भनेदेखि हजुरले निहुरिनुपर्छ। अनि यो कवितामा त्यही नै भनेको छ। मलाई देऊ प्रिय, घाम लागेपछि सबै देखे जस्तै, बादल हटेपछि आकाश भेटे जस्तै, दृष्टि मलाई देऊ प्रिय। प्रिय त्यो ब्रह्माण्डीय ऊर्जा अथवा गुरु अथवा चाहिँ नि मेरो आत्मै आत्मगुरु, मेरो चैतन्य, सबैभन्दा ठुलो कुरा त मेरो आफ्नै चैतन्य, त्यसलाई मैले पुकारा गरिरहेको छु। सुत्न नपाएकाले निद्रा पाए जस्तै, भोको मान्छेले पेटभर पाए जस्तै, तृप्ति मलाई देऊ प्रिय। मनभित्र विचारहरू रित्तिए जस्तै, लामो यात्रापछि घरभित्र भित्रिए जस्तै, शान्ति मलाई देऊ प्रिय। विचार कम भयो भने मनले शान्ति पाउँछ। पुरानो बन्दीले छुट्न पाए जस्तै, बिझेको काँडा निस्केर गए जस्तै, मुक्ति मलाई देऊ प्रिय। आमाको दुध बच्चाले पाए जस्तै, रोग निको भएर फुर्ती आए जस्तै, शक्ति मलाई देऊ प्रिय। मन्दिरमा पस्दा आँसु आए जस्तै, आफूलाई हेर्दा आफै पाए जस्तै, भक्ति मलाई देऊ प्रिय। त्यसैले हजुर भक्ति, शक्ति, मुक्ति, शान्ति, हजुरको तृप्ति, दृष्टि, यो सबै पाउनको लागि हामीले गुरुलाई, आत्मगुरुलाई, चैतन्यलाई, ब्रह्माण्डलाई अनुरोध गर्नुपर्छ, भक्तिभावले बस्नु।
सायद मन्दिर जाँदा अथवा बिहान बेलुका भक्ति साधना गर्दा यी सबै गर्नु भनेको त्यही ब्रह्माण्डीय ऊर्जालाई चाहिँ हाम्रो पुकार हो, होइन? त्यो खोजकै एउटा नमुना हो।
एब्सोल्युटली, डेफिनेटली। हजुरको बुद्ध भगवान्ले पनि जरुर पनि भने होला, उसले चैतन्यलाई धेरै पुकारेको थियो। बुद्ध भगवान्ले धेरै पुकारिबक्स्यो, उसले चैतन्यलाई नै खुनखुन गरेर रोएर कराएर पाएको हो त्यो। त्यसै आएको छैन उहाँलाई, उसले चैतन्यलाई नै, आफ्नै चैतन्यलाई रिक्वेस्ट गरी गरिकन पाएको हो त्यो नलेज।
अब समाधानको चरणतर्फ जाउँ। तेस्रो
हस्,
समस्या, खोज र समाधान।
अब समाधानमा चाहिँ मैले एउटा चाहिँ इन्ट्रेस्टिङ लागेको के छ भने, मलाई यसो हेर्दाखेरि दुई चारचोटि त्यो फ्ल्यास भयो र मलाई त्यो फिल हुन्छ। त्यो के भने हजुरदेखि यो सारा जगत नै, यो सारा जगत, यो सारा ब्रह्माण्ड नै अलाइभ जस्तो लाग्छ मलाई। यो जीवन्त छ। हामीले खालि दौडिने, बोल्ने या कराउने या चाहिँ नि खाने, त्यस्तो चाहिँ नि अब यो बायोलोजिकल बिइङ्सलाई मात्रै हामीले अलाइभ भन्छौँ। मलाई त एभ्रिथिङ is alive जस्तो लाग्छ, एभ्रिथिङ is alive जस्तो लाग्छ। अनि त्यही कवितामा मैले लेख्ने प्रयत्न गरेको छु। Expound a new definition. Alive, alive, look here, look there, look everywhere, everything is alive. Find a thing that's not alive. Jump out of the box to redefine what aliveness is. Go beyond saying alive is one that's not dead. Time to be bold and see that everything is alive and in action, adapting, growing, shrinking and evolving. Speak to the valley, it echoes back. हामीले एउटा भ्यालीमा बोलौँ त उसले एको ब्याक गर्छ। मलाई त त्यो अलाइभनेस, त्यो जीवन्तताको प्रतिध्वनि जुन हामीले एउटा भ्यालीमा बोल्यौँ भने उसले फिर्ता पठाउँछ, त्यो मलाई त त्यो अलाइभनेसको साइन जस्तो लाग्छ।
प्रतिध्वनि।
तपाईँ आफ्नो दृष्टिकोण त हो नि त्यो। मलाई त दृष्टिकोण मेरो के छ भने, मेरो जीवन दृष्टि र मेरो दृष्टिकोण के छ भने त्यो त अलाइभनेस हो। Jump into the river, it takes you to the ocean. त्यो खालि फिजिकल फेनोमेनन होइन। Get into the ocean and ride along the waves. Eat a mango and swallow its sweetness. एउटा आँप खाएर, अहिले गर्मी महिना छ, आँप एउटा खानुहोस् त कस्तो मिठो छ त्यसमा, कहाँबाट आयो त्यो स्विटनेस, कसले दियो त्यो स्विटनेस, कसरी भयो त्यो? We take everything for granted. Let's not take it for granted. त्यो दिएको प्रसाद हो, त्यो म्याङ्गोको स्विटनेस प्रसाद हो, हजुर, अलाइभ हो त्यो, it's alive. Eat a mango and swallow its sweetness. Just look around to see how alive everything is, developing, dancing, disappearing and reappearing. त्यही अघि नटराजकै कन्सेप्ट भनौँ, everything is disappearing, reappearing, developing, dancing. सबै यो एक किसिमको एउटा यो सम्पूर्ण त यो त नृत्य जस्तो छ। यो सारा जगत, यो ब्रह्माण्ड पुरा नृत्य छ हजुर, यहाँ के छैन हजुर। त्यो बादललाई हेर्नुहोस्, आकाशलाई हेर्नुहोस्, पृथ्वी अहिले हामी बसिरहेको छौँ स्टेसनरी लाग्छ, यो त एक सेकेन्डमा स्पिन गर्छ र हजुरको सूर्यको वरिपरि घुमिरहेछ, हामीलाई थाहा पनि छैन। त्यस्तो किसिमको ऊर्जा छ यहाँनिर, अलाइभनेस, जीवन्त छ, एभ्रिथिङ is alive. त्यस्तो दृष्टिकोण राख्ने बित्तिकै हजुरको चाहिँ तपाईँमा अहिंसा डेभलप हुन्छ, हिंसा कम भएर जान्छ नि।
र सबैभन्दा ठुलो कुरा त अहङ्कार, म ठुलो, मै पौरखी, मै जजल्यवान भन्ने अहङ्कारबाट मुक्ति पाइन्छ।
डेफिनेटली हजुरको, किनभने जब तपाईँले यो सबै चिजमा एउटा हायर इन्टेलिजेन्सले अपरेट गरिरहेछ भन्ने तपाईँमा बोध हुन थालेपछि तपाईँको त्यो आफू होइन स्वयं केन्द्रित त मान्छे हुँदैन नि।
सूक्ष्मता,
यो हामीमा आफू केन्द्रित भएको हुनाले यो समस्या भइरहेछ। यो सारा जगतको समस्या नै के छ भने ममा केन्द्रित छ। हजुरको जन्मेपछि मात्र जन्मने म, मरेपछि सँगसँगै मर्ने म, बीचमा प्रत्येक वाक्यमा म, त्यसैले समस्या भइरहेछ। यो सारा जगतको समस्या नै त्यही समस्या हो, मको समस्या हो, अहङ्कारको समस्या
ती 1 खर्ब मान्छेले मै केन्द्र हो भनेर त्योमध्ये सोच्ने त थुप्रै थियो होला नि त जन्मेर बितेकाहरू।
हो नि,
म भएन भने त पात किट पतङ्ग राज्य केही पनि चल्दैन भन्ने सिकन्दरहरू पनि आएर गएकै हुन्।
हो नि, हो नि। त्यसैले अब त्यो त्यस्तो छ नि, त्यसै भावनाले हजुरको यो अहङ्कारले त्यसैले त मान्छे दुखी छ नि त, त्यसैले त मान्छे यस्तो दुखी छ। किन दुखी छ त मान्छे भनेदेखि उसले यही अहङ्कार पालेको हुनाले दुखी छ हजुर। अरू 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 जीवहरूमा यो अहङ्कार अलिक कम मात्रामा छ, त्यसैले उनीहरू यस्तो विधि चाहिँ विचलित छैनन्।
अहङ्कारकै कविता,
अहङ्कारमा त अब अहङ्कारलाई अहङ्कारको अन्त्य भनेको हजुरको के हो भने पानीबाट बाफ बन्ने, रूपान्तरण हुने र एकाकार हुने, सबैलाई एक देख्ने, वेदान्त अद्वैतानुभाव, अद्वैतको आभास, वाननेस, त्यो हो हजुरको अहङ्कारको अन्त्य।
अहङ्कारको अन्त्य,
त्यो अहङ्कारको अन्त्य हुने बित्तिकै त्यो अटोमेटिकली आउँछ। They are like you know when one is absent the no, they are opposite.
परिपूरक,
When the one is
दिन र रात जस्तो, जब दिन आउँछ रात स्वत भागेर जान्छ।
correct, yes, when the other is absent, the second one just emerges on its own. एउटा कविता छ त्यो, तिमी तिमी, अब एउटा एकाकारको भाव यो कवितामा छ। तिमी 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 तिमी, जलमा थलमा नील नभमा, ताल तरङ्गमा भावमा भवमा, बादलमा बालुवामा वन बिरुवामा, कपासमा बतासमा महाकाशमा, तिम्रै अनन्त बहावमा देख्छु, तिम्रै झमझम झङ्कार सुन्छु, तिम्रै नृत्य म नित्य हेर्छु, तिम्रै रङ्गीन रञ्जन देख्छु, बाहिर मात्र भिन्न भिन्न देख्छु, भित्र निहार्दा अभिन्न देख्छु, जे जति देख्छु तिमी नै देख्छु, तिम्रै छाया र माया देख्छु, तिम्रै रीत तिम्रै प्रीत, तिम्रै रूप तिम्रै रङ्ग, तिम्रै सङ्ग तिमीसँगै दङ्ग, मेरो मनमा केवल तिमी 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 तिमी। एकाकार। I don't see you as different from myself. I see you as me. I see everything as myself. That is the feeling that many of these people who experience Advaita have. त्यो हो हजुर, त्यो किसिमको चाहिँ नि। अर्को एउटा कविता छ, हजुरको पर्मिसन छ भने त्यो भनौँ, अलिकति गेयात्मक छ। यो चाहिँ नि कविता मेरो एउटा एल्बम पनि निस्किएको छ हजुर, कहाँ छ ठाउँ भन्ने। Many of these poems are यो नु बज्राचार्यले सङ्गीत दिनुभएको छ, अनि आनी छोइङ डोल्मा अनि रामकृष्ण ढकाल र बाला भट्टराईले गाना गाउनुभएको छ। मेरो डाक्टर मोहन प्रसाद जोशी भनेर युट्युबमा हेऱ्यो भने त्यो मैले एल्बम हालिदिएको छु, त्यो सार्वजनिक रूपमा हालिदिएको छु। त्यसमा यो कविता छ, प्रेमी भएछु प्रेमिका पनि, यो बाला भट्टराईले गाउनुभएको छ, अलि गेयात्मक छ। आँखा खुला छ हृदय पनि, यो पनि एकाकारको भावना हो, समर्पण एकाकार। आँखा खुला छ हृदय पनि, तिमीलाई देख्न पाइन्छ कि भनी, शरीर निहुरिन्छ शिर पनि, तिम्रै वन्दना गर्न भनी, म प्रेमी भएछु प्रेमिका पनि, तिम्रै पिरती पाइएला भनी, कलम चल्दैछ मन पनि, तिम्रै कविता कोर्न भनी, निशब्द हुन्छु बोल्छु पनि तिम्रै यादमा हराउन भनी, सारा जीवन र मरण पनि चढाउँछु तिमीलाई तिम्रै भनी। Who am I? Am nothing, nobody. It's all you.
यसको व्याख्या नगरी भनौँ भने त्यो प्रेमीलाई भनेको जस्तो पनि लाग्छ, राष्ट्रलाई भने जस्तो पनि लाग्छ, प्रकृतिलाई भने जस्तो पनि लाग्छ।
लाग्छ नि, मेरो प्रेमी त हो नि, प्रेमी त हो नि। यो जुन ऊर्जा हो यो मेरो प्रेमिका त हो नि, मेरो प्रेमी पनि हो, प्रेमिका पनि हो। He or she, whoever it is, is my lover. I love her, I love him, I love this Brahmanda. I'm in love with the Brahmanda that I'm living in. Yes, indeed. हो नि,
त्योभन्दा अगाडि बढेपछि हामी जीवनमा, जिन्दगीमा सबैभन्दा रमाइलो र संयोग त्यति बेला हुन्छ जति बेला हाम्रो जीवनको अन्त्य, भौतिक जीवनको अन्त्य, मृत्युबोध हुन्छ भनेर जब भन्न सक्छौँ, जब त्यसलाई स्वीकार्न सक्छौँ, जब त्यसलाई चाहिँ पचाउन सक्छौँ, त्यो सबभन्दा ठुलो जीवनबोध होइन।
Absolutely, absolutely, absolutely. मैले एक्चुली म कविताबाट स्टार्ट गर्न चाहन्छु हजुरको पर्मिसनबाट। Excuse me. यो चाहिँ नि मेरो यो कविता छ यो 100 Flowers to Awareness and Death भन्ने यो पुरै कविता 100वटा कविता छ। त्यसमा 100वटै कवितामा मृत्युबोध र चैतन्यबोध कोही कविता हो त्यो, सम्पूर्णै सबै 100वटै कविता त्यसैको छ। अनि एउटा कविता यसैमा सित सम्बन्धित छ। Beautiful at the borderline. It's beautiful always. It's beautiful to always be at the borderline between life and death, where the two synergize to create an ever-fresh experience of living well and dying well every single moment. Every moment, the iced drink of death cools off the heat of life, and the heart-warming soup of life melts the ice of death. It's beautiful to let life and death co-create an awareness that transcends them both. हजुरको चाहिँ यो एउटा कविता, अनि अर्को कविता त्यसैसित सम्बन्धित, One flower to awareness and one to death. Tonight at bedtime, I will offer one flower to awareness and one to death, asking them to work together to wake me up tomorrow morning as a new flower, fresh for the day, freed of the dead past. Every night at bedtime, I will offer one flower to awareness and one to death, asking them to work together to wake me up every morning as an azure sky without a cloud, without limits. यो मृत्युबोधले के गर्छ? मृत्युबोधले हजुरको चाहिँ नि अहङ्कारलाई कम गर्छ। अवेरनेसले के गर्छ? अवेरनेसले हजुरको चाहिँ नि अन्डरस्ट्यान्डिङ बढाउँछ। अब यो एउटा चाहिँ अलिकति हजुरले भन्नुभयो विशुद्ध आज आध्यात्मिक र के भन्नुभयो हजुरले, त्यो कुरामा जाउँ भनेर सुरुमै त्यसरी सुरु भयो दार्शनिक आध्यात्मिक भने।
दार्शनिक र आध्यात्मिक।
अब म एउटा सानो हजुरको पर्मिसनले म भन्न चाहन्छु, यो चैतन्य भन्ने कुरा चाहिँ नि एउटा प्योर कन्सियसनेस, यो जुन चैतन्य छ यो नै हो हाम्रो साथी र यो नै हो हाम्रो सल्युसन अल्टिमेटली। र यसको चाहिँ नि अति नै सुन्दर हजुरको चाहिँ नि वर्णन हजुरले लङ्कावतार सूत्रमा पनि पाउनुहुन्छ। बुद्ध भगवानको लङ्कावतार सूत्रमा उहाँले के भनिबक्सेको छ भने यो सारा जगत जे जति पनि दृश्यमान जगत छ त्यो सबै चैतन्यबाट उत्पन्न भएको छ, माइन्डबाट उत्पन्न भएको छ, त्यो कन्सियसनेसबाट, त्यो चित्तबाट उत्पन्न भएको छ। यो फिजिकल वर्ल्ड चित्तबाट उत्पन्न भएको भनेर भन्नुभएको छ। अब यो डिमेन्सनल सिफ्ट हो। अब अहिलेको सो कल्ड मानिसहरूलाई यो भन्दा त यो पाच्य हुँदैन, तर उहाँले चाहिँ त्यो भनिबक्सेको छ लङ्कावतार सूत्रमा। त्यस्तै गरेर अर्को एउटा एकदमै त्रिपुर रहस्य भन्ने एउटा छ, हजुरलाई कतिको पढ्नु भएको छ त्रिपुर रहस्य। यो रमण महर्षि हाम्रो साउथ इन्डियाको गुरु भइबक्सिन्थ्यो, ठुलो महान गुरु, धेरै ठुलो गुरु हो उहाँ रमण महर्षि। उहाँले एकदमै एडभोकेट गरिसिन्थ्यो यो पढ भनेर त्रिपुर रहस्य। त्यसमा पनि एउटा वाइफले त्यो प्रिन्सलाई, प्रिन्सेस वाइफले त्यो प्रिन्सलाई चाहिँ सिकाउँछ कन्सियसनेस भनेर के हो भनेर। It's a beautiful like अब त्यो बुक, it's amazing
अब उत्तरार्धतिर यी सबै कुराको भाव र समर्पण भने चाहिँ के हो भने भक्ति। भक्ति नभइकन, त्यो भक्ति रस नभइकन, समर्पण नभइकन चाहिँ तपाईँ त्यो मोक्षमा पुग्न सक्नुहुन्न।
एब्सोल्युटली हजुर। मैले टेकारामजी, मैले अब म साइन्स गरेर रिसर्चपट्टि लागेको, साइन्स गरेको मान्छे यताउता जे भए पनि साइन्टिफिक मेथोडोलोजी पढाए मान्छे हो म है। अब त्यो इन अदर वर्ड्स साइन्सको विद्यार्थी हो र मैले साइन्स लाई धेरै नै आदर गर्छु। यति विकास भएको छ, हाम्रो लाइफ यति चाहिँ नि ह्याप्पी भएको छ अहिले साइन्सले। तर त्यसको साथसाथै मैले यसो हेर्दाखेरि अनि यो अध्यात्ममा पनि यो विभिन्न अहिले जे जति पनि कुरा गऱ्यौँ नि हजुर, यो सबै फाल्दै हुन्छ हजुर। एन्डमा गएर फाल्दै हुन्छ। यदि हजुरले एन्डमा गएर एउटा मार्ग पक्र्न सक्नुभयो भने ज्ञान मार्ग, योग मार्ग सबैलाई फाल्दै हुन्छ। एउटा मार्ग एन्डमा गएर हजुरलाई बचाउने, हजुरलाई स्थायी शान्ति दिने मार्ग एउटै छ, त्यो भक्ति मार्ग, समर्पणको मार्ग, समर्पण भक्ति। अनि त्यसमा मैले एउटा अहिले हालै एउटा कविता लेखेको छु, हालै मात्रै केही दिन अगाडि। मेरो आमा बुढी भइसिन्छ, 93 वर्षको भइसिन्छ, अनि म त्यही हेर्नलाई आउँछु हरेक वर्ष 2 महिना 3 महिना बस्छु। मेरो दाइले असाध्यै राम्रोसित मेरो आमालाई हेरिराखेको छ। अनि त्यो आमालाई हेरेपछि मलाई धेरै इन्साइटहरू आयो, लाइफ के हो, लाइफको अन्त कसरी हुँदैछ, के हुन्छ, के सम्भव छ, के सम्भव छैन, ओल्ड एज भनेको के हो, यस्ता कुराहरू धेरै छ। एक दिन हामी त्यसमा पनि यदि हजुरलाई मिल्ने छ भने कुनै बेला कुरा गरौँला, ओल्ड एजको बारेमा कुरा गरौँला। अहिले एउटा यो कविता मैले अहिले हालै लेखेको, आमाले दिएको एउटा सानो मन्त्र, यो आमाबाटै सिक्यो मैले। आमाले दिएको एउटा सानो मन्त्र, अष्टाङ्ग मार्गको अनुसरण, योगानुभ्यास, साक्षी र विपश्यनाको प्रयास, शून्यताको शास्त्रार्थ, परा अपरा परापराको गहन अध्ययन सबै गरियो, तर साले विचारहरू केही गरे पनि रोकिँदै रोकिएन। अन्तमा धेरै नपढेको मेरो आमाले जीवनभर अपनाएको एउटा सरल प्रक्रियालाई 2-4 दिन प्रयोगमा ल्याएँ। नाम स्मरण गरे, लगातार अनवरत गर्दै गएँ गर्दै गएँ। बिस्तारै बिस्तारै मेरा विचारहरू कमजोर हुँदै गए र बेला बेलामा बन्दै हुन थाले र ती सुन्दर क्षणमा मैले मुक्ति पाएँ हरेक लफडाबाट, यसबाट उसबाट, सबैबाट, भूत भविष्य र वर्तमानबाट। किन भूत र भविष्य मात्रै भन्ने, वर्तमानबाट पनि मुक्ति पाउनुपर्छ। यो वर्तमान भन्ने पनि बेकारको कुरा हो। हामीले भन्छौँ नि बी इन this moment. जब भूत छैन भविष्य छैन भने वर्तमान किन हुने, आवश्यकै छैन, त्यो पनि छैन। चैतन्यमा तपाईँ शुद्ध चैतन्यमा अवस्थित हुनुहुन्छ भने वर्तमानको पनि अर्थ छैन। वर्तमान भन्ने बित्तिकै भूत र भविष्य त्यहाँ लठारिएर आउँछन्। इहलोक र परलोकबाट, जीवन र मृत्युबाट जहिले पनि उब्जिरहने ती साले विचारहरू नारायण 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 मन्त्रको गुन्जनभित्र भने छिर्नै सकेनन्। यसरी आमाले दिएको एउटा मामुली मन्त्र जप्दै भएँ स्वतन्त्र। आमा, तिमीले मलाई जन्म पनि दियौ, मुक्ति पनि, धन्यवाद छ है। मैले सिकेको आमाबाट यही हो,
बेजोड बेजोड।
सिम्पल। मेरो मुवाले नारायण नारायण भनेर महायज्ञ भनेर जीवन पुरा बितायो, आनन्दसित बिताइदियो। हामी यति कम्प्लेक्स भयौँ, यति जटिल भयौँ, मेरो आमा धेरै इजिली लाइफ बिताइदियो उसले 93 वर्ष। हामीले यो बिताउनै गाह्रो भइरहेछ लाइफलाई। उसको सिम्पल समर्पण, सिम्पल समर्पण। दर्शन शास्त्रदेखि पर भाग्छु, सरल र सिधा बाटोमा लाग्छु, न पक्ष लिन्छु न विपक्ष लिन्छु, म त केवल तिम्रै लक्ष्य लिन्छु, तिम्रै होसमा डुबाइदिन्छु, मस्त र मदहोसी बनाइदिन्छु। यो भावना नभइकन तपाईँलाई मुक्ति छैन। म फेवा तिमी अन्नपूर्णा प्रिय, मेरो छातीमा तिम्रो प्रतिबिम्ब हेर, मेरो मुहारको श्रृङ्गार तिमी प्रिय, तिमी बिना मेरो सौन्दर्य नै के र। So I am talking to my प्रेमिका, my Brahmanda. I take her as my lover. She is the one who is doing makeup on my face.
यस्तो कुरा गर्ने मान्छे को होला भनेर हाम्रा दुईवटा श्रृङ्खला, एउटा 4-5 वर्ष अगाडि, एउटा 1 वर्ष अगाडि डिजिटल दुनियाँमा सुरक्षित छ। त्यही पनि एउटा विश्व प्रसिद्ध एकजना वैज्ञानिक चिकित्सक जो नेपालमा पनि सेवा गरेर अमेरिकामा 22 वर्षदेखि विश्वविख्यात रूपमा त्यहाँ आफ्नो सेवा गरिरहनु भएको छ, तर कुरा चाहिँ समर्पणको, भक्ति मार्गको कुरा गर्दै हुनुहुन्छ, जो विरोधाभास जस्तो लाग्छ नि मान्छेलाई
अब हजुर होइन, त्यो त यस्तो छ नि हजुर।
नबुझ्नेका लागि।
अब कस्तो हुन्छ भने हजुरको जीवनमा अगाडि बढ्दै गएपछि हजुरले चाहिँ नि जब एक किसिमको उत्तरार्धतिर हजुर अगाडि बढ्नुहुन्छ, त्यो बेलामा चाहिँ के त के त के त के त भनेर खोज्दाखेरि अनि सबै कुरा त गरियो। I been there, I done everything, I been there, I done that भन्छ अङ्ग्रेजीमा, के भन्छ, बिन there done that भन्छ नि। मैले यो पनि गरेँ, त्यो पनि गरेँ, यो पनि गरेँ, त्यो पनि गरेँ, खोइ त मलाई शान्ति। अनि शान्ति कहाँबाट आउँछ त भनेर खोजीको क्रममा निस्किने यी समाधानहरू हुन् नि।
हस्, तपाईँले भने जस्तै अर्को श्रृङ्खलामा तपाईँ नेपाल आएको मौकामा बुढ्यौली के हो, जीवनको उत्तरार्धलाई कसरी रचनात्मक बनाउने,
डेफिनेटली त्यो कुरा गरौँला। म पनि सिक्ने कोसिस गर्दैछु। आमालाई हेरेर, मेरो आमालाई हेरेर पनि मैले धेरै इन्साइटहरू पाइराखेको छु। केही चिजहरू गर्न सकिने रहेछ हजुर, केही चिजहरू गर्नै नसकिने रहेछ। त्यो लिमिटेसन्स त रहेछ त्यहाँनिर। त्यसैले हाम्रो मनुष्य चोला लिएर आएपछि there are certain limitations that we have to live with. तर त्यसलाई अतिक्रमण गरेर चैतन्यलाई समातेर बस्न सक्यो भने अलिकति सरलीकरण हुन्छ जस्तो मलाई लाग्छ।
हस्,
thank you sir, मौका दिनुभयो, धेरै धेरै धन्यवाद टिकाराम सर, thank you.
हामीले 1 घन्टाको बसाइमा जीवन समस्या, खोज र समाधानको संवाद मार्फत अन्ततोगत्वा चाहिँ सबै किसिमका विचार विद्वताभन्दा पनि भक्ति र समर्पण सबैभन्दा सहज रूपमा गन्तव्यमा पुग्ने बाटो हो। यही निष्कर्षसहित आजलाई संवाद टुङ्ग्याउँछौँ। हामीसँग हुनुहुन्थ्यो वैज्ञानिक प्राध्यापक डा. मोहन प्रसाद जोशी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।